अहिले त सबैलाई थाहा छ होइन, दोभान जाने जङ्सन चाहिँ यो पर्छ भनेर, यो उँभो चाहिँ दोभान जाने बाटो हो भनेर। अहिले म आफै कस्तो लाग्छ अब उहिले हाम्रो टाइममा यस्तो रोड छोडिदेऊ न, यहाँबाट हिँड्थेन पनि, उताबाट हिँड्थ्यो जिब्लिङपट्टिबाट। अहिले चाहिँ अब यहाँबाट दोभान, अब अहिले मेरै घर म जाने ठाउँमा पनि डाइरेक्ट यही रोड पुग्छ भन्दाखेरि छक्कै लाग्दो नि त। यो त सबैलाई थाहा, यहाँबाट चाहिँ हामी उकालो जाने हो, जङ्सन हो। जति कुरा सपिङहरू गर्दा हामी यहीँ गर्छौँ। ल साथी हो, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ नेपालटार, यहाँ हामी जहिले पनि आउँदाखेरि यहाँ चाहिँ यसो चियापानी भयो के के यताउता बसेर एकछिन आराम गर्ने हाम्रो यो अब ह्याबिट छ यहाँ चाहिँ। अनि त्यसले गर्दा अहिले यहाँ गाडीसाडी ठक्कै पार्क गऱ्यौँ हामीले, भारी पनि फुल छ हाम्रो गाडीमा। अनि यहाँ नेपालटारको माथिपट्टि यो सानो कलपटको छेउमा हामी यहाँ बिसाउने ठाउँ राम्रो रहेछ र आजको दिन पनि कति दामी छ, यस्तो घुमिरहनु खालको नि दिन पनि। अनि त्यसले गर्दा हामी चाहिँ एकछिन बसेर फेरि यसो जुससुस खाएर चियापानीहरू खाएर हाम्रो हिँड्ने चाहिँ यहाँ जहिले पनि एउटा दस्तुर छ नि त। अनि मौसम चाहिँ एकदमै दामी यहाँ। अहिले हामी दोभान हिँड्दैछौँ होइन, अघि तपाईँहरूलाई तल तोरीबारीमा देखाएको थिएँ नि, यहाँ आयो बस्नु बस्नु मन लाग्यो। आज आकाशमा कुहिरै छैन, एकदम क्लियर। हेर्नु त दिन कति दामी छ, रोड पिच सट्टै हरियो जङ्गलको बिचमा यस्तो पिच रोड चाहिँ कति दामी देख्छ होइन। अनि ल तपाईँहरूलाई म दोभानको अपडेट गर्दै गर्छु। चिसो पनि यहाँ जग्गा र मजा पनि। लु अहिले चाहिँ भन्नुपर्दा हामी ठिक्कै माउगाउँ पुगेको छौँ, माउगाउँ टप। असिने चाहिँ अलिकति माथि नै पर्छ। यो जग्गालाई चाहिँ माउगाउँ भन्छ। यसको पनि माथि सिरानमा छौँ हामी। अनि यहाँबाट चाहिँ भ्यू चाहिँ राम्रै देख्छ। अब सारा गाउँ पाथीभोरा अरे, पाथीभोरा भन्ने अब उहिलेको नाम हो होइन। अनि सबैजनाले पाथीभोरा भन्दा थाहा हुन्छ, खारखोला अरे, मगर गाउँ अरे, अनि यहाँ के अरे माउगाउँ, त्यहाँ हामी ठक्कै आइपुगेको छौँ। त्यहाँ अनि बाटोमा चाहिँ एउटा रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा चाहिँ हरेकजना आएर चाहिँ यहीँ केही कुछ भोक लाग्यो भने केही कुछ खाने गर्छ होइन। हामी पनि अहिले यहाँ केही कुछ बनाएर खाने भन्ने खालको सल्लाह भयो साथीहरूसँग। र अहिले ठक्कै माउगाउँ चाहिँ यस्तो छ है, हेर्नुहोस्। यो गाउँ सबै गाउँ हेर्नु त, धानहरू ठक्कै पाकिरहेको छ, काट्नेले काटिसकेको छ होइन, मकै बारी। यो पारी देखेको यो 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 थुम्की थुम्की परेकोहरू चाहिँ पाथीबोरा भन्छ होइन। अनि यतापट्टि यो साइडमा मगर गाउँ भयो, खारखोला भन्छ, यही चेपमा छ खारखोला चाहिँ। अनि पाथीबोरा भयो। हामी चाहिँ अब यो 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 डाँडाहरू काटेर हामी चाहिँ यस्तो यस्तो गइन्छ दोभान, मतलब तिरखोला साइड, दोभान गाउँ भन्ने त्यतै हो। र अहिले हामी चाहिँ यहाँ ठिक्कै यहाँ रेस्टुरेन्टको अगाडि छौँ, गाडी यहाँ पार्क गरेको छौँ। अनि कोही अब फर्स्ट टाइम आउनुहुन्छ भने यहीँ रोक्नुहोस् र यहीँ खानुहोस्। अनि अहिले हामी चाहिँ यहाँ केही कुछ बनाएर खाने भन्ने भयो, साथीहरू अलिअलि भोकायो भन्ने पनि भयो। अनि त्यसले गर्दा हामी चाहिँ यहाँभित्र जाँदैछौँ। यहाँ छ रेस्टुरेन्ट चाहिँ यस्तो छ भित्र, मजाले स्ट्यान्डर्ड नै छ। अनि यहाँ बसेर खानु सक्नुहुन्छ। साथीहरू अघि आएर चिसो हिर्काउनु परिगएछ हो ठक्कै। अनि यहाँबाट अब यस्तो कस्तो अब भन्नु, यहाँबाट त तल अब गाह्रो लाएर माथि उठाएको छ नि त घर पनि, त्यो टाइपले नि यहाँबाट यसो भ्यू हेर्नु पनि कति दामी हो। अब यो घर चाहिँ नि केही वाल उठाएर मात्रै बनाएको छ कि, यहाँबाट टक्कै सिन हेर्नु पऱ्यो भने हेर्नु त है कति दामी देख्छ। अहिले चाहिँ हामी ठिक्कै यहाँ एकजना मिश्रा बाबाई भन्छ हो, उहाँको घरमा आइपुगेको छौँ। अनि यहाँदेखि चाहिँ ठिक्कै यो माथि देख्ने ठिक्कै मिश्रा बाबाई पनि आउनुभयो। अनि यो माथि देख्ने चाहिँ हाम्रो मिश्रा बाबाको घर। यहाँ दोकान छ, एकदम हाम्रो लागि चाहिँ कम्ती दाममै पाएको जस्तो लाग्छ हामीलाई। अनि त्यो माथिबाट नि हामी यहीँ आउँछौँ किनी खानु। अनि यहाँबाट चाहिँ जङ्सन चाहिँ कस्तो छ भने यताबाट बिच खोला, मचु खोला होइन, उता दोभान गाउँ भन्छ, यहाँबाटै जान्छ। र हाम्रो तिरखोला जाने पनि यहाँबाट छ बाटो। जङ्सन चाहिँ यहाँ यस्तो। अब यो यता राइटपट्टि हो भने चाहिँ बिच खोला मचु खोला जाने बाटो, उता सिधै लेफ्टपट्टि गयो भने चाहिँ अब तिरखोला जाने बाटो हो। अन्त अहिले आएपछि यहाँ ठिक्कै यहाँ बसिरहेको छु। अनि यहाँ स्कुलहरू पनि आउँदैछ, स्कुले भुराहरू पनि, स्कुल पनि छुट्टी भइसकेको छ। यहाँको नानीहरू हिँडेरै पुग्छ क्या घर घरतिर। हाम्रो चाहिँ तल त्यस्तो छैन नि त, अब फेसिलिटी बेसी। भेट्यो सामान? ल